साँच्चै सुन्दर लागेको छ। यो के रहेछ भनेर पारीबाट हेर्दा चाहिँ रातो रातो अनि केही बाँदरहरू जस्तो बसेको जस्तो देखिएको थियो। यहाँ पुराना सल्लाहका बुटहरू रहेछ। यो सल्लाहको बुटहरूलाई काट्दाखेरि चाहिँ यस्तो होइन, यो सानो बुटाहरू चाहिँ यो काटेर उ गर्दाखेरि यो यसरी होइन टक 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 होइन केही चिज प्राणीहरू राखे जस्तो, केही चिज बसे जस्तो देखिएको। यो वनलाई यो मन्दिरको संरचनाको लागि काटिएको होला भन्ने अनुमान गरेका छौँ हामीले। यहाँ चाहिँ सल्लेरी नै सल्लेरी रहेछ। यो सल्लाहहरूलाई काटेर, सल्लाहको बिरुवाहरूलाई काटेर यहाँ हाम्रो यो मनकामना मन्दिरलाई संरचना गरिरहेका छन्। अब म धेरै टाढा छैन तपाईँहरूलाई मन्दिर देखाउनको लागि। थोरै उकालो थोरै चढाउ पनि छ। एकदमै उच्च ठाउँमा भएको कारणले यहाँ हामी अहिले पैदल हिँडिरहेका छौँ। यहाँको ढुङ्गै ढुङ्गाले भरिएको यो लेक जस्तो ठाउँमा, एकदम अप्ठ्यारो ठाउँमा। जय मनकामना देवी, रक्षा गर्नुहोला। यहाँ संरचना बन्दै र हामी यहाँको बन्दै गर्दाको संरचना चाहिँ हामी यो दृश्य लिइरहेका छौँ। अनि हामीलाई यो मन्दिर अझै नसिद्धिसकेको देखिएको छ, त्यही पनि हामी दर्शन गर्ने र यहाँको भिजुअलहरू खिच्नको लागि, भिडियो खिच्नको लागि हामी आएका छौँ। आज मौसम त्यति क्लियर नभएको कारणले, तमाल लागेको कारणले त्यति क्लियर भनी देखिएको छैन। फेरि पनि हामी जति हुन्छ त्यति गर्ने कोसिस गरेका छौँ। यहाँ अब हामी मनकामना मन्दिर मैले सुनेको चाहिँ थिएँ, आज म प्रत्यक्ष देख्दै र उहाँको दर्शन पनि गर्दैछु। साह्रै रमाइलो लागेको छ। यहाँ मौसम आज क्लियर छैन। यदि मौसम क्लियर भइदिएको भए यो सबै डाँडाकाँडाहरू, मदानेको लेक, मदानेको लेक भन्ने ठाउँ यहाँ थुप्रै ठाउँहरूमा देखिन्थ्यो। आज हामी त्यति सहज तरिकाले देख्न त पाएका छैनौँ, तर पनि यहाँको सुन्दर दृश्य हामी चाहिँ लिइरहेका छौँ। यो बन्दै गरेको मनकामना मन्दिरको यो संरचनामा हामी पुग्न पुग्न आँटिसकेका छौँ। ठिक छ। हेलो सर, नमस्कार। हामी चाहिँ आज यो मनकामना मन्दिर भनेर सुनिएको थियो, देखिएको थिएन। आज चाहिँ यहाँ रमाइलो लाग्यो। हजुर, यति बेला म भेट्छु सर हजुरलाई। यति बेला हामी ठ्याक्कै यस म चाहिँ यति बेला मनकामना मन्दिरको प्रवेशद्वारमा पुगिसकेको छु। जय मनकामना देवी, हजुरको यहाँ बास होस्। यहाँका गुल्मीवासी, अर्घाखाँचीवासी, प्युठानवासी, हामी सिमानामा हामी सबैको रक्षा गर्नुहोला भन्न चाहन्छु। र यहाँको सुन्दर दृश्य साँच्चीकै रमाइलो रहेछ। यहाँ हामी त्यो मेन प्रवेशद्वार थियो, यो अर्को साइडको प्रवेशद्वार भने यहाँबाट रमाइलो, यहाँ अर्को पनि प्रवेशद्वार रहेछ र यहाँ पनि अर्को चारैतिर ढोका भएको मन्दिर हामी देखिरहेका छौँ। पुरानो संरचनाहरू एकदमै काठमा यसरी हैन कोपेर यसरी बनाइएको छ। कलालाई हामी सम्मान गर्छौँ, कलाप्रति पनि सम्मान गर्छौँ। यसरी हामी यहाँ चारैतिर रेलिङ लगाइएको रहेछ। चारैतिर रेलिङले बार बन्देश गरिएको छ। यहाँ साँच्चीकै खुसी लागेको छ। हामी गोर्खाको मनोकामना मन्दिर नगएका भए तापनि यहाँ यस मन्दिरमा दर्शन गरी मन प्रसन्न गर्नेछौँ। यताबाट यो बार बन्देश गरिएको छ। यहाँ बार बन्देशहरू तीन तले भवन बनेको छ र सबैभन्दा माथिको तला चाहिँ अझै सायद कार्य बाँकी नै रहेको देखेका छौँ। यहाँ गुल्मी जिल्लाको मदानी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको यो मन्दिरलाई निहालेर हेरिदिनु हुने सम्पूर्णलाई म आउनुहोस्, तपाईँहरू पनि घुम्नु भएको छैन, आउन मन लागेको छ भने टाढा छैन, आउनुहोस्। र यो चारैतिरको दृश्य हेर्दा म आफैलाई पनि अत्यन्तै खुसी लागेको छ। साँच्चीकै रमणीय छ, साँच्चीकै सुन्दर छ, साँच्चीकै मनमोहक छ, मनलाई लल्चाउने रहेछ।
तपाईँहरू पनि आउनुहोस् भन्दै यो भिडियोलाई म क्लिक मार्दै फेरि हामी फोटोसुटतर्फ जान्छौँ। हस् त, धन्यवाद।